सेवाङमी जयप्रेम, सर्वधर्म युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको पथरी शनिश्चरे वार्ड नम्बर 7 मायालु चोकको यो नवनिर्मित सेम्बुचुङ भवनबाट यहाँहरू सामु उपस्थित भएको छु। र यहाँ परिवर्तन सङ्घ नेपालद्वारा आयोजना गरिएको र सह आयोजक हेभेनली पाथ नेपालको सहयोगमा यही माघ 14 गतेदेखि 7 दिने आमश शिविर यो मायालु चोकमा हुन गइरहेकोले आजदेखि यहाँ सरसफाइको कार्यक्रम हुन गइरहेको छ। दर्शकवृन्द, आउनुहोस्, म यस कार्यक्रम यहाँ हुने आमश शिविरको लागि के कस्तो कार्यक्रम हुँदैछ, परिवर्तन सङ्घ नेपालले आयोजना गरेको यो आमश शिविरमा के कसरी अगाडि बढ्दैछ यहाँहरूलाई म त्यतातिर लाँदैछु।
यहाँ लुगाहरू नधुने भनेर यहाँ कन्ट्रोल गरेको छ होइन, त्यो अब
लुगा चाहिँ नधुनु पाइएन होइन,
नुहाइ धुवाइ खानु।
लो हजुरहरू के गर्दै हुन्छ नि यता? ए लो
सरसफाइ पो हामी त गर्दैछौँ।
हजुर हजुर, लो सरसफाइ।
आमासो शिविर अरे अनि
हजुर, कहिलेदेखि हुने कुरो के छ यहाँ?
खोइ 5-6 गते कहिलेदेखि पो हौ? अब ए 14 गतेदेखि,
14 गतेदेखि। माघ 14 गतेदेखि।
14 गतेदेखि अरे यहाँ आमासो उपचार हुने अरे।
आमासँग उपचार हुने भएकोले यहाँ सरसफाइ कार्य आज हुँदैछ।
हामी त
हजुर।
अन्धकार रातमै जुनेली प्रकाश झैँ छाउँदैछ हाम्रो दर्शन, हेर न क्षितिजलाई। छाउँदैछ हाम्रो दर्शन, हेर न क्षितिजलाई। समुद्रदेखि सगरमाथासम्म फरफरियो शान्तिको झन्डा, यो सन्देश सबैलाई फरफरियो शान्तिको झन्डा, यो सन्देश सबैलाई।
सेवाङी। लो यहाँ हाम्रो बहिनीहरू पनि के सरसफाइ हो आज? सरसफाइ ल है ल। जय प्रेम। लु लु, यो आमश उपचारको लागि अब सबैले निको हुने कार्यको लागि गर्नु पर्यो। हजुर।
संसारभरि प्रेमको दियो बाल्ने लक्ष्य लिएको छ यो हाम्रो दर्शनले। बाल्ने लक्ष्य लिएको छ यो हाम्रो दर्शनले। अन्तिम दिन पछि निर्वाण जाने बाटो है खन्दैछ निर्वाणिक दर्शनले। निलैलाई बाटो है खन्दैछ निर्वाणिक दर्शनले। दुःख र पीडाले रोक्न खोज्ला, रोकिन्न तर कहिल्यै सत्यको यो आँधी। रोकिन्न तर कहिल्यै सत्यको यो आँधी। आज कठिन होला, भोलि कठिन होला, एक दिन त पुगेर छोड्छौँ यो सन्देश सबैलाई। निलैलाई एक
सन्देश सबैलाई, यो सन्देश सबैलाई।
ए भनेपछि अमेरिकामा पनि पो आगो लागेछ नि, 3 दिन 4। ए ल हे, हाम्रो पथरी शनिश्चरी नगर इकाइमा हाम्रो वार्ड नम्बर 7 मा चाहिँ मायालु चोकमा चाहिँ हाम्रो स्वर्गिक मार्ग सामुदायिक भवनमा चाहिँ अब यसपालि हाम्रो लगभग 14-15 गते यो आउँदो 14-15 गते चाहिँ हाम्रो शिविर, आमश शिविर चलाउनका लागि हामी यहाँ सबैजना यात्रीहरू, सबैजना बाबा मम्मी दाजु भाइ दिदी बहिनीहरू सबैजना खटिरहेका छौँ है हजुर। हेर्नु यस्तै छ जिन्दगी हजुर हो। ल है ल है। अनि हाम्रो पथरीमा चाहिँ लगभग 10 ठाउँ चाहिँ राख्छौँ होला। पहिलोपल्ट चाहिँ हाम्रो मायालु चोक स्वर्गिक मार्ग सामुदायिक भवनमा चाहिँ हामीले यहाँ सुरु गर्नेछौँ। त्यस पछाडि अब ठाउँ हेरेर
भिडियो गरेको ल है त, राम्रो गर है।
कहाँ कहाँ अलिकति बस्तीहरू बाक्लो छ, घरहरू कता कता बाक्लो, मान्छेहरू कहाँ कहाँ छ, त्यही अनुसार हामी राख्नेछौँ शिविर ठाउँ ठाउँमा भन्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हवस् जय प्रेम।
क्षितिजलाई हेर न सुनौलो बिहानी छाउँदैछ, प्रेमवादी दर्शनले संसारलाई नै ढाक्दैछ, कहिले ढाक्नुहुन्न, कहिले ढाक्नुहुन्न। सत्यको दर्शन यो कहिले रोकिन्न, सत्यको दर्शन यो कहिले मेटिन्न। हावै सररा हो हावै सररा, यो वारी गाउँ त्यो पारी गाउँ मङ्नी सफररा नि लै, यो वारी गाउँ त्यो पारी गाउँ मङ्नी सफररा। दुःख मेरो साथी हो, अघि बढ्दै जाऊ, ढुङ्गा मुढा बाधा भई बिचमै रोके रोकोस्, पाइला मेरो रोकिन्न।
आज हामी पत्री शनिश्चरे नगर यता हाम्रो वार्ड नम्बर 7 मा चाहिँ हाम्रो स्वर्गिक मार्ग सङ्घ सामुदायिक भवनमा चाहिँ हाम्रो अब शिविर माघ 14 गतेदेखि हाम्रो स्टार्ट हुँदैछ, सुरु हुँदैछ। र हामीले यहाँ अब पत्री शनिश्चरे होलमा चाहिँ हामीले लगभग 5 ठाउँ अथवा 6-7 ठाउँ चाहिँ राखिन्छ जस्तो छ हजुर, आश गरेका छौँ। र त्यसैले आज चाहिँ हामीले चाहिँ यहाँ सरसफाइ कार्यक्रम गरेका छौँ। हाम्रा सबै बाबा हजुर सबभन्दा सुरु हुने ठाउँ चाहिँ हाम्रो सेमिचोङ भवनमा हुँदैछ होइन, 7 नम्बर मायालु चोकमा।
यो चाहिँ सुरु हुने ठाउँ चाहिँ यो हुने ठाउँ हुँदैछ। हजुर।
अनि त्यसै कारणले चाहिँ आज हाम्रो सबै बाबा मम्मी दाजु भाइ दिदी बहिनी युवाहरू सबै हाम्रो यात्रीहरू सबै एकजुट भएर चाहिँ हाम्रो आज यहाँ सेमिचोङ भवनमा अलिकति फोहोर मैलाहरू, तपाईँको घाँसहरू होइन, अनि यो माटोहरू कोही खाल्टा खुल्टीहरू भइरहेको थियो, त्यो अहिले हामी सम्म मिलाइसकेका छौँ।
भएर हजुर, खाल्डा खुल्डी मिलाएर
र त्यसै गरी आज चाहिँ हाम्रो लगभग काम सिद्धिएको छ, सरसफाइ काम सिद्धिएको छ।
सरसफाइ कार्य सिद्धियो।
त्यसै गरी अझै कामहरू धेरै छ।
धेरै
फेरि एक दिन पछाडि हामी फेरि यहीँ हामी सरसफाइ कार्यक्रम अनि माटो पुर्नु अनि तपाईँको विभिन्न टोइलेटको लागि बनाउनु पर्ने छ, त्यो पनि काम छ। तपाईँको अब आमस हिलर टिचरहरू अथवा हाम्रो डाक्टर भनौँ न, उहाँहरूलाई पनि अब बस्नेको लागि व्यवस्थाको लागि पनि तयारी गर्नुपर्ने छ। त्यसै गरी हाम्रो खानपिनमा पनि तयारी गर्नुपर्ने छ होइन।
हजुर।
अब थुप्रै छ कामहरू। अब बिस्तारै बिस्तारै
यहाँ कति दिने शिविर हुने हो के छ?
हाम्रो 7 दिने हो, सबै 7 दिने शिविर हुँदैछ।
ए 7 दिने शिविर हुन्छ।
यो हाम्रो नेपाल अधिराज्य भइरहेको छ। यो आमस शिविर चाहिँ पहाडतिर हुँदैछ, झापा हुँदैछ होइन, ठाउँ ठाउँमा भइरहेछ।
भइरहेछ। हजुर, भइरहेछ।
अनि यसपालि चाहिँ हामी पनि पथरीमा पहिले पनि राखेको हामीले त्यहाँ पथरी चोकमा हाम्रो जुन माथिल्लो सेमिचोङ भवनमा राखेको थियौँ आमस शिविर। अब यसपालि चाहिँ हामीले तल मायालु चोकमा चाहिँ शिविर राख्दैछौँ।
राख्दैन।
14 गतेको लागि हामी सबै तयारी गर्दैछौँ सर।
हजुर।
अब फेरि हामी एक दिन पछाडि फेरि आउँदैछौँ हजुर सर।
हजुर, ल ल हुन्छ।
धन्यवाद हजुर सरलाई।
दर्शकवृन्द, अहिले तपाईँहरूले सरसफाइ अभियान र यहाँका युवा अध्यक्षज्यूले बोल्नुभएको सुन्नुभयो र यहाँ माघ 14 गतेदेखि 7 दिने आमस शिविर हुन गइरहेको छ भन्ने कुरा जानकारी गराउँदै म पनि अहिलेलाई तपाईँहरूबाट बिदा हुन्छु। जय प्रेम।